नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई हाम्रो नेपाल अनलाइन स्कुलमा स्वागत छ। जुन चाहिँ हाम्रो के हो त, एउटा नन प्रफिट कम्युनिटी हो। यस कम्युनिटीमा भएका भिडियोहरूलाई तपाईहरुले लाइक र सब्स्क्राइब नगर्दा पनि हुन्छ, त्यो हाम्रो प्रायोरिटी होइन। तर तपाईहरुले भिडियोहरू सेयर चाहिँ गरिदिनु होला, सक्दो बढी सेयर गरिदिनु होला आफ्नो साथीहरूसँग र आफ्नो भन्दा सानो भाइ बहिनीहरूसँग, जसको लागि चाहिँ अरू कोर्सहरू पनि छन् हाम्रो च्यानलमा। तपाईहरुले त्यो भिडियोहरू चाहिँ भाइ बहिनीहरूलाई सेयर गरिदिन सक्नुहुन्छ र दाइ दिदीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, किनकि 10 क्लासको मात्र नभएर हाम्रो 11 र 12 को र ब्याचलरको पनि कोर्सहरू छ यसमा। हामी चाहिँ आजबाट चाहिँ स्ट्याटिस्टिक्स सुरु गर्न गइरहेका छौँ। स्ट्याटिस्टिक्स, यसलाई टिआई स्ट्याटिस्टिक्स। यसमा हामीहरूले पढ्नुपर्ने कुराहरू भनेको हामीहरूको कोर्स रिलेटेड भएर भन्ने हो भन्दा हामीहरूको मेन कुरा भनेको क्वार्टाइल डेभिएसन, के त क्वार्टाइल डेभिएसन, क्वार्टाइल डेभिएसनको पनि के त in continuous series, in continuous series, continuous सिरिजको continuous series. अनि त्यसै गरी हाम्रो अर्को छ मिन डेभिएसन, मिन डेभिएसनको पनि, मिन डेभिएसन पनि केमा त in continuous series, continuous series. अनि त्यसै गरी थर्डमा चाहिँ हामीहरूको के त स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, यो पनि के त डेभिएसन इन कन्टिन्युअस सिरिज। तिनटैको कन्टिन्युअस सिरिज चाहिँ हामीहरूले कोर्समा छ। हामीहरूको 10 क्लासको अहिले अप्सनल म्याथको कोर्समा चाहिँ क्वार्टाइल डेभिएसन, त्यसै गरी मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन के त कन्टिन्युअस सिरिजमा। यसमा हामीहरू के गर्छौँ भन्दा त थोरै स्ट्याटिक्स भनेको के हो त्यसको डेफिनेसन प्लस हामीहरू यसमा एक एक गरेर फर्मुलाहरू हेर्नेछौँ र फर्मुलाहरू हेरिसकेपछि त्यो फर्मुलाहरूमा भएका केही शब्दहरू, त्यो फर्मुलामा भएका वर्डहरू, त्यो फर्मुलामा युज भएका एलिमेन्ट्सहरूलाई हेर्नेछौँ। स्ट्याटिस्टिक्स भनेको चाहिँ हाम्रो के हो भन्दा एउटा डाटा सिट हो। कुनै पनि हामीहरूलाई डाटा दिएको छ, कुनै पनि चिज, जस्तै मसँग मैले भने मैले चिनी मसँग के छ त 5 केजी छ भने मेरो पसल छ, एउटा पसल छ र मेरो पसलमा के के छ त चिनी के छ 2 केजी छ। पसलमा चिनी 2 केजी मात्र होला त, 2 टन भनौँ, 2 टन के छ त चिनी छ। 100 पेटी चाउचाउ छ, चाउचाउमा पनि कुन त वाई वाई वाई। अनि त्यसै गरी फ्रुटी जुस छ, मसँग कति छ त 500 वटा पिस छ, यानि कि मानौँ ल 2 पेटी छ, 500 वटा पेटी नै छ। यो भएको यति धेरै भएको चिजहरूलाई हामीहरूले एकैचोटि भन्दा यसरी एक एक गरेर भन्दा पनि हामीहरूको के भयो त यो मिक्स म्याच जस्तो हुन्छ कि मान्छेले बुझ्दैनन्। अनि यस्तो कुराहरूलाई चाहिँ हामीहरूले देखाउनु पर्यो भने नि हामीहरूले के युज गर्छौँ त स्ट्याटिस्टिक्स युज गर्न सक्छौँ। स्ट्याटिस्टिक्सले चाहिँ हामीहरूलाई धेरै कुराहरू इजी बनाइदिन्छ क्या, डाटाहरू देखाउन एकदमै इजी बनाइदिन्छ। यसमा अब स्ट्याटिस्टिक्समा पनि हामीले भनिसके कि कुन कुन च्याप्टर चाहिँ अहिले तपाईँको कोर्समा यो सायद यति कोर्समा चाहिँ कभर गर्नुपर्ने यो तिनवटा चिज छ। अनि यो तिनवटा चिजलाई चाहिँ हामी एक एक गरेर हेर्नेछौँ र यसको इक्जाम्पलहरू पनि गर्नेछौँ। अनि त्यसपछि हामीहरूको छ, अब हामीहरूको के छ भन्दा क्वार्टाइल डेभिएसनमा कन्टिन्युअस सिरिजको हामी हेर्नेछौँ।
क्वार्टाइल डेभिएसन हामीहरूको एक नम्बरमा छ फर्स्ट क्वार्टाइल। फर्स्ट क्वार्टाइल भयो। मेरो फर्स्ट क्वार्टाइलको फर्मुला के हुन्छ त भन्दा एन बाई क्यू वानको क्यू वान फर्स्ट क्वार्टाइलको के हुन्छ त एन बाई फोर्थ टर्म। अनि यसमा मेरो एन भनेको चाहिँ नम्बर अफ टर्म्स, मतलब मेरो टोटल नम्बर अफ टर्म्स चाहिँ कतिवटा छन् त भनेर मेरो जस्तै फ्रिक्वेन्सी, नम्बर अफ फ्रिक्वेन्सी भनौँ, टोटल मेरो कतिवटा छ त भन्ने कुरा बुझिन्छ। अहिले गर्दा क्वेसन गर्दा त्यसमा पनि अलि राम्रोसँग बुझिन्छ यो टर्मलाई। त्यस्तै गरी मेरो सेकेन्ड क्वार्टाइल छ, के त सेकेन्ड क्वार्टाइल यो के हो त Q2 N by tooth term. N भनेको यो एन र यो एन भनेको एउटै हो, हामीहरूको मिनिङ एउटै हो दुवै एनको। यसैमा मेरो Q3 छ, Q3 3 नम्बरमा छ के त third quartile Q3। Q3 को फर्मुला के हुन्छ त मेरो 3n by fourth item, यानि कि टर्म, आइटम भन्दा पनि भयो अर के त आइटम हैन। अनि मेरो यो कन्टिन्युअस टर्ममा चाहिँ कन्टिन्युअस सिरिजमा चाहिँ के हुन्छ भन्दा Q1 के हुने भयो त मेरो कन्टिन्युअस सिरिजमा Q1 is equals to के त L plus I upon F n by 4 minus के त CF। यसमा मेरो L भनेको चाहिँ के हो त lower limit of the class. यो के हो त L भनेको L by L, यो L भनेको lower limit of class. यो क्वार्टाइल Q1 जुन क्लासमा पर्छ त्यो क्लासको लोवर लिमिट भनेको मेरो क्यापिटल L, त्यसमा अनि F भनेको चाहिँ मेरो फ्रिक्वेन्सी, CF भनेको चाहिँ के हो त क्युमुलेटिभ फ्रिक्वेन्सी। यो क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्दा चाहिँ हामीहरूको के लेखिन्छ भन्दा जुन क्लासमा पर्छ नि त्यो क्लासभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लेखिन्छ। अनि फ्रिक्वेन्सी चाहिँ फर्स्ट क्वार्टाइलको हुन्छ भयो। यो भयो हामीहरूको के त फर्स्ट क्वार्टाइलको कन्टिन्युअस सिरिजमा I by F n minus n by 4 minus CF। हामी क्वेसन गर्दा यो हरेक टर्मलाई L, I, F, N र CF लाई फेरि हेर्नेछौँ। Q2 लेख्दा कसरी लेख्ने भयो त Q2 quartile, second quartile केमा त कन्टिन्युअस सिरिजमा हुँदा के हुने भयो त मेरो L plus I by F N by 2 minus CF। यहाँनिर मात्र फरक पर्यो हामीहरूको, कहाँनिर त n by 2 र n by 4 मा मात्र। अनि त्यसै गरी Q3 छ के त L plus I by F 3n by 4 minus CF। अनि यस्तै अब हामीहरूको के छ भन्दा यो भयो हामीहरूको के त Quartile deviation in continuous सिरिजको लागि यो भयो। कन्टिन्युस सिरिजमा यस्तो हुने भयो। यो चाहिँ Q1, Q2 र Q3 नर्मलको लागि। हामी यसको चाहिँ एउटा दुईटा इक्जाम्पल गर्छौँ त्यसपछि। जस्तै मसँग क्वेसन के छ भन्दा calculate the quartile deviation and its के भन्छ त and its coefficient form of the following data। मलाई क्वेसन के दिएको छ भन्दा यो भयो, के भयो त मेरो, मैले डाटा लेख्नलाई बनाउँदैछु यहाँ। मार्क्स obtained अनि के त यहाँ नम्बर अफ स्टुडेन्ट्स हैन। यहाँ के छ त 10 to 0 to 10, त्यसपछि 10 to 20, त्यसपछि के छ त 20 to 30, त्यसपछि के छ त 30 to 40, त्यसपछि 40 to 50, त्यसपछि 50 to 60, त्यसपछि के छ त 60 to 70, 70 to 80, अनि त्यसपछि 80 to 90, 70 to 80 र 80 to 90। एउटा पुगेन मेरो यहाँ, मैले के गरिदिएँ यहाँ थपिदिएँ। 0 to 10 मा हामीहरूको नम्बर अफ स्टुडेन्ट्स कतिवटा रहेछन् त 11वटा। 11 देखि 20 नम्बरसम्मले मार्क्स ल्याउने स्टुडेन्ट कतिजना रहेछन् त 18 जना। 20 देखि 30 ल्याउने 25 जना, 30 देखि 40 28, 40 देखि 50 30, 33, 22, 15 र फेरि 22 जना रहेछन्। यसको लागि हामी के बनाउँछौँ त एउटा सोल्युसन टेबल बनाउँछौँ। यसपछि सोल्युसनको लागि मलाई यसमा के के चाहिन्छ त मार्क्स चाहिन्छ, एउटा मार्क्सको टेबल, मार्क्सको लाइन चाहियो, टेबल चाहियो मलाई, अर्को फ्रिक्वेन्सीको र त्यसै गरी अर्को क्युमुलेटिभ फ्रिक्वेन्सीको चाहियो। यसै गरी मलाई कतिवटा लाइन चाहिन्छ त 3वटा लाइन र कतिवटा डाटाको लागि 1 2 3 4 5 6 7 8 9 1 10वटा। भनेपछि मलाई कस्तो टेबल चाहियो त 2 3वटा भयो। Number of टेबल यहाँनिर बनाएँ, यो टेबल भयो हाम्रो। यहाँ के छ त हाम्रो, के छ त मेरो टेबल भयो।
हजुर। तिर्खा होला दाइ, भर्खर जानुभयो भर्खर भन्नु। हेलो, नमस्कार सर। हजुर, नमस्ते। ए कुन चाहिँ च्यानल पैसा? हजुर। नेपाली सबै भाषा। के सक्नुहुन्छ भन्छ।
यो मेरो के भयो त, टेबल भयो। यसमा के छ भन्दा त मार्क्स, फ्रिक्वेन्सी र CF 10 to 0 to 10, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80 र 80 to के त 90। अनि 11, 18, 25, 28, 30, 33 र 22, 15 अनि 22। एन कति भयो त मेरो 8, 16, 21, 22, 22, 25, 30, कति भयो त 34को 4, carry 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19 अनि 20, 204। त्यसैमा मेरो सिएफ छ 11, 11 plus 18, 29, 29 plus 25, 54, 54 plus 28, 82, 82 plus 30, 100, 12 plus 33, 145 plus 22, 167 plus 15, 182 plus 22, 204। यो भयो मेरो। अब के त टु फाइन्ड Q1 के हुने भयो त n by 4 is equals to 204 by 4 is equals to 51। 51 भनेपछि CF just greater than 51, greater than 51 is के छ त हाम्रो 54 हैन।
So Q1 lies in the class केमा पर्छ त हाम्रो 54, कुन क्लासमा पर्छ त 20 to 30, that is 20 to 30 is the first quartile class, first quartile class. First क्वार्टाइलको के भयो त क्लास कुन भयो त 20 to 30 भयो। हामीहरूको 51 भन्दा ठुलो, 51 त हामीहरूको एक्ज्याक्टली सिएफमा छैन, यो क्युमुलेटिभ फ्रिक्वेन्सीको यो टेबलमा छैन, लास्टको टेबलमा यसमा छैन। त्यही भएर हामीहरू के गर्यौँ त त्योभन्दा ठुलो नम्बर कुन छ त त्यो नै हामीहरूको के भयो त क्युमुलेटिभ फ्रिक्वेन्सीको रूपमा लियौँ। जस्तै हामीले के लियौँ त Q1 को लागि 54। अब त्यसको क्लास चाहिँ 54 को कुन पऱ्यो त 20 to 30। त्यही भएर एल भनेको चाहिँ हामीहरूको के हो त लोवर क्वार्टाइल। लोवर क्वार्टाइल भनेको कुन क्लासमा पर्छ त्यो क्लासको लोवर क्वार्टाइल भनेको के भयो त 20 एल भनेको। अनि हामीहरूलाई अरू के चाहिन्छ त सिएफ। सिएफ भनेको त के त क्युमुलेटिभ फ्रिक्वेन्सी। क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामीहरूले चुज गर्दा जहिले पनि के हुन्छ भन्दा जस्तै हामीहरू मैले मेरो अहिले के फर्स्ट क्वार्टाइल कुन क्लासमा परेको छ त 20 to 30 परेको छ। 20 to 30 को सिएफ चाहिँ कुन हो त 54 हो। 54 भन्दा टक्क एक माथिको जहिले पनि यो 54 चाहिँ मेरो के हो त सिएफ हो। तर कुन सिएफ तलपट्टि सिएफको फर्मुलामा सिएफ हाल्दा चाहिँ कुन चुज गरिन्छ त्योभन्दा एक माथिको। यहाँ चाहिँ फर्मुलामा हाल्ने सिएफ चाहिँ मेरो के भयो त 29 जहिले पनि। अनि फ्रिक्वेन्सी फेरि फ्रिक्वेन्सी चुज गर्दा चाहिँ मेरो के हुने भयो त 25 चुज गर्ने भयो। 54 को ठ्याक्कै यतापट्टिको जुन क्लासमा पर्थ्यो नि त्यसैको फ्रिक्वेन्सी के भयो त 25। अनि त्यसपछि आई भनेको चाहिँ मेरो क्लासको लेन्थ, जस्तै 20 देखि ती मेरो क्लास के छ त 20 to 30 छ नि, मेरो यो क्लासको लेन्थ कति छ त भन्दा 30 minus 20 is equals to कति छ त 10। मेरो क्लासको लेन्थ कति छ त 10। आई भनेको के हो त length of class interval or क्लासको साइज चाहिँ कति छ भनेर भन्छ आइले चाहिँ। त्यसपछि अब हामीहरूको के त by using formula use गर्दा हामीहरूको Q1 कति हुन्छ त Q1 is equals to के त L plus N by 4 minus CF by F into I. L भनेको चाहिँ मेरो 20 भयो, 51, N by 4 भनेको मेरो कति त 51, यहाँ छ 51, N by 4 भनेको माइनस CF मेरो कति त 29 बाई F, frequency कति हो त मेरो 25 इन्टु I भनेको मेरो यो क्लासको size 20 plus 51 minus 21 गर्दा कति आउँछ त मेरो 11 minus 9 2 4 minus 2 2 by 25 into 10, 5 2 जा 10, 5 5 जा 25 हैन। अनि 20 plus 44 by 5 144, 100 plus 44 by 5 is equals to 144 by 5। यो भनेको मेरो कति हुन्छ त 28.8 मार्क्स। त्यसै गरी अब हामीहरूसँग के छ भन्दा सबै चिज छ फर्मुलामा। हामीहरूलाई Q3 निकाल्दा हामीहरूलाई चाहिने चिज के छ त सबै चिज हाम्रो के छ त रेडी छ। त्यसको लागि हामीले जस्ट के छ त Q3 को लागि हामीहरूलाई के चाहिन्छ त? टु फाइन्ड Q3 के हुन्छ हामीहरूको? 3n by 4। N भनेको मेरो कति छ भन्दा 200 204 बाई 4। यो मेरो कति आउँछ त? 4 3 जा 12 2 1 4। मेरो यो टोटल कति आउँछ त? 153। क्यालकुलेट गर्दा CF just greater than के त 152 is के छ त हामीहरूको टेबलमा के छ त 152 भन्दा 152 हामीहरूको के आयो त Q3 आयो। त्योभन्दा जस्ट ठुलो हामीहरूको कुन छ त 153 भन्दा ठुलो भनेको कुन छ त हामीहरूको 167। के छ त इज 167। 167 भइसकेपछि अब हामीहरूको Q3 चाहिँ कुन क्लासमा पर्यो त मेरो 60 to 70। तर CF लिँदा चाहिँ मैले क्यालकुलेट गर्ने बेलामा CF लिँदा चाहिँ कुन लिन्छु त 145 को CF लिन्छु, 145 को CF। अनि LI भनेको चाहिँ मेरो कति भयो त 10 नै हुन्छ। 60 to 70 को क्लासको साइज कति छ भनेको क्लासको साइज चाहिँ मेरो कति छ त 10 को छ। अनि त्यसपछि फ्रिक्वेन्सी मैले कुन लिन्छु त 22 छ। अरू मलाई के चाहिन्छ त यति नै कुरा हो चाहिने। अनि लोवर क्लास कुन हुने भयो त हामीहरूको लोवर लिमिट, क्लासको लोवर लिमिट चाहिँ कति हुने भयो त 60। अब Q3 is equals to कति हुन्छ त मेरो L plus 3n by 4 minus CF by F into I। Lower limit कति छ त मेरो 60 to 70 मा पर्छ भनेपछि लोवर लिमिट कति छ त मेरो 60 3n by 4 मेरो कति आएको छ त 152 माइनस मेरो CF कति छ त 145, CF एक माथिको लिने भनेको थिएँ। त्यसै गरी फ्रिक्वेन्सी 22 अनि I भनेको कति छ त मेरो 10। यो क्यालकुलेट गर्दा कति आउँछ भन्दा 60 प्लस 5 6 7 7 इन्टु 10 बाई 22, यो चाहिँ आउँछ मेरो 70 बाई 22 भनेको 60 प्लस 3.64 आउँछ। क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले 63.64। अनि यसमा कोफिसिएन्ट पनि निकाल भन्छ हामीलाई। हामीहरूको अब नर्मल फर्मुला जस्तै हामीहरूलाई क्वार्टाइल डेभिएसन मात्र निकाल्नु पर्यो भने क्वार्टाइल डेभिएसन मात्र निकाल्नु पर्यो भने हामीले के गर्छौँ त 1/2 Q3 minus के त Q1 गर्छौँ। यो मेरो हामीहरूको क्वार्टाइल डेभिएसन हो। कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हुन्छ अर्को, coefficient of quartile deviation. Coefficient निकाल्दाखेरि के गर्छौँ त Q3 minus Q1 upon Q3 plus Q के त 1। हामीहरूको Q3 कति आयो त 63.64 माइनस 28.8 आयो। अनि त्यसै गरी डिभाइडेड बाई 2, यो गर्दा कति आउँछ त 17.42 मार्क्स हैन। त्यसै गरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको चाहिँ के हो भन्दा हामीहरूको 63.64 minus 28.8 divided by के त 63.64 प्लस 28.8 0.38। हामीहरूको मेन गर्नुपर्ने चिज भनेको के हो त Q1 र Q3 कन्टिन्युसमा निकाल्दा कसरी निकाल्ने भनेर बुझ्ने कुरा हो। QD quartile deviation र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न त हामीहरूलाई गाह्रो भएन किनकि फर्मुला पनि एकदमै सजिलो छ। QD को लागि चाहिँ के हुने, क्वार्टाइल डेभिएसनको लागि चाहिँ के हुने भयो त हाम्रो Q3 minus Q1 by 2 भयो।
अनि त्यसै गरी QD coefficient of quartile डेभिएसनको लागि के हुने भयो त मेरो Q3 minus Q1 upon Q3 plus Q1। यो दुईटा फर्मुला भयो हामीहरूको। हामीहरू अरू इक्जाम्पल पनि गर्नेछौँ।